कांग्रेस ल्यायो शान्ति र संविधान, शान्ति र संविधान, देशको समृद्धि अब
हो बुवा, भोट चाहिँ यसो यतातिर हान्नुपर्छ है यसपालि।
नचाहिने कुरा नगर बाउ। अब चाहिने सबै राम्रा मान्छे उठाउने पार्टी भने चाहिँ नि नेपाली कांग्रेस। समाजसेवी मान्छे, बौद्धिक मान्छे, विकास प्रेमी मान्छे रोजी रोजी कांग्रेसले नै उठाएछ। उसले जिते पो आफ्नो ठाउँको विकास हुन्छ त, समग्र आफ्नो ठाउँ चाहिने समृद्ध बन्छ। अनि हाम्रा छोराछोरी नाति नातिनाले पनि सुख पाउँछन्, अब हामीलाई पनि सुख हुन्छ। अब राष्ट्रियता, प्रजातन्त्र, समाजवादको बाटोमा चाहिने हिँड्ने पार्टी नेपाली कांग्रेस, संविधान जारी गर्ने पार्टी नेपाली कांग्रेस। अब देश विकासको लागि चाहिने यति राम्रा राम्रा काम गर्ने, ठुला ठुला परिवर्तन गर्ने नेपाली कांग्रेस। अब नेपाली कांग्रेसलाई भोट नहालेर अरूलाई भोट हाल्न मिल्छ? कुरा गर्ने पार्टीलाई भोट हाल्ने कि काम गर्ने पार्टीलाई? के कुरा गरे बाउ?
त्यो त हो, राम्रो मान्छे चाहिँ रोज्नुपर्छ। ठिक छ बुवा, यसपालि मेरो भोट नि रुखैमा ल जा, राम्रो काम गर्नलाई नि जिताउने हो यसपालि त।
ल ठिक छ, ठिक छ बाउ, तिमीलाई पहिला सबैले कुरा गर्ने मान्छे भन्थे, अब तिम्रो नाम काम गर्ने मान्छे हुने हो।
हुन्छ बुवा, हुन्छ ल। अब बुवा र छोरो मिलेर यसपालि रुखैमा भोट हालेर नेपाली कांग्रेसलाई जिताइन्छ ल जा।
त्यो भन्नु भनेको कुरा गर्नेलाई होइन, काम गर्नेलाई जिताएको भन्ने बुझिन्छ।
हो, कुरा होइन काम गरौँ, काम गर्नेलाई जिताउँ।
रुखमा छाप लाएर सबले कांग्रेसलाई जिताऊ।
रुख चिन्हमा मतदान गरी नेपाली कांग्रेसलाई जिताऔ।